Morning everyone. हेर्नु होला साथीहरू, आज चाहिँ भने म यो ठाउँमा आएको छु। हेर्नु सक्नुहुन्छ, कति हरियाली भइसकेको छ। हेर्नु होला, रमाइलो छ। हेर्नु होला, बिचमा रोड एक्सेस रहेछ। इन फ्युचर गएर घर बनाउने होला यतातिर होइन, त्यो हिसाबले यो रोड बनाइदिएको रहेछ। यहाँबाट पर गएर यस्तो निक्लिने एक्सेस रहेछ। हेर्नु होला, म पनि बिहान एक्सर्साइजमा निक्लेको थिएँ। एक्सर्साइज निक्लिँदाखेरि यो सम्पूर्ण कुराहरू यहाँनिर देखिहाल्नु भयो। चराहरू चर्दै रहेछ पर। अनि के छ साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट जोडिनु भएको छ, कमेन्ट गर्नु होला। यस्तै हो साथीभाइहरू, एक्सर्साइज गर्नु होला। स्पेसल भ्लगमा चाहिँ म देखाउँदैछु। के हो त्यो? स्कुल होला सायद, स्कुल होला यहाँनिर, सायद स्कुलै होला। रमाइलो छ। के घर रहेछ यहाँ, जे होस् बस्नको लागि त चाहिने हो छाप्रो होइन, त्यो भइगयो नि। यतातिर घर बन्दैछ जस्तो छ, नयाँ जग्गा, मेसिनबाट पानी तान्नु भएको। ल कुखुरा बास्यो यहाँनिर। आमामामा, यता पनि धानै धान। बेग्लै परिकल्पना छ नि यहाँ साथीहरू, रमाइलो छ जे होस्। यताबाट गएर यहाँबाट एक्जिट हुने हो क्या अरे, यसो जाने, यहाँबाट सट्ट एक्जिट भएर उता मेन रोडतिर निक्लिन्छ। साथीहरू घाम हेर्नु होला, आज त यस्तरी गर्मी छ। धानहरू यत्रो यत्रो भइसक्यो। ल, ल, ल। म चाहिँ यहाँबाट एक्जिट भएँ अब साथीहरू। यसो निक्लिने बाटो रहेछ, हेर्नु होला। खेतीयोग्य जमिन भनौँ न, कसै रहेछ यहाँ जग्गाहरू। यस किन्नको लागि चाहिँ छ रहेछ, किन्ने हो भने चाहिँ। यतापट्टि रोड एक्सेस, यतापट्टि रोड एक्सेस, तर बस्ती चाहिँ खास छैन रहेछ, नयाँ हो जस्तो छ यो, अहिले छैन जस्तो छ बस्ती चाहिँ। इन फ्युचर होला बस्ती, यस पछिल्लो चरणमा गएर बस्ती हुनसक्छ। आमा, म पसिनाले भिजेछु हौ साथीहरू, ड्याम ड्याम पसिनाले भिजेछ। गर्मी सानो छैन, त्यसमाथि रनिङ गर्छु म, रनिङ गर्दा त झनै गर्मी भइहाल्छ नि। हेर्नु होला, एउटा घर बनेको रहेछ, जो सुन्दर घर छ। एनिवे, आजको यो प्लट देखिहाल्नु भयो होइन साथीहरू, होस् मजाको छ।